हो शनिबार 5 तारिक र 8:30देखि सुरु भएर भोलिपल्ट आइतबारको दिन चाहिँ 8:30मा चाहिँ यो ननस्टप 24 घन्टा गर्नुपर्ने हुँदो रहेछ पूजा र 6 तारिक चाहिँ यो सकिन्छ।
पूजा सँगसँगै अन्य यो पूजाको साथसाथमा यहाँ के के गरिन्छ यहाँ?
यो पूजाको सँगसँगै तपाईँहरूले हामीले धेरैवटा सङ्घ संस्थालाई हामीले चिठी काटेको छौँ र उहाँहरूले दुई दुई घन्टा गरेर एक एक घन्टा गरेर यो पूजालाई चाहिँ अब हरे राम हरे कृष्ण भन्ने जुन चाहिँ एउटा लय रहेछ त्यो लयलाई चाहिँ यथावत राखेर गएको गएकै र सेकेन्ड टर्नमा पनि उनीहरू एकदम प्रिपेयर भएर ब्ल्याकबोर्डतिर अब नामहरू लेखिएर उनीहरूको अहिले सुन्नुमा आएको यो पूजा गर्दाखेरि चाहिँ हामीले जति पनि भजन मण्डलीहरूलाई चाहिँ फोन चाहिँ राख्नु दिनु हुँदैन रहेछ।
हजुर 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 हजुर
फोनले चाहिँ अब डिस्टर्ब हुँदो रहेछ कि त्यसले गर्दा चाहिँ तपाईँको फोन राख्ने पनि एउटा हामीले क्याबिन बनाउनु पर्ने रहेछ।
हजुर।
त्यसलाई पनि अब एउटा सिस्टमेटिक तरिकाले स्विच अफ राखेर त्यहाँदेखि पछि सकेर चाहिँ फेरि उहाँहरूलाई फेरि
अन्तमा गइकन तपाईँहरूले को कोलाई निमन्त्रणा गर्न चाहनुहुन्छ हाम्रो माध्यमबाट?
म यो तपाईँको प्रेस मार्फत चाहिँ अब हाम्रो सम्पूर्ण सनातन धर्मलाई चाहिँ यो पूजामा चाहिँ एकदमै स्वागत छ है। यो चाहिँ हाम्रो एकदमै बजारदेखि 11 किलोमिटर टाढो मात्रै हो। यो राधाकृष्ण मन्दिर सन् 1941मा इस्टाब्लिस भएको रहेछ है, यत्रो पुरानो वर्ष। र यो वर्ष अझै हाम्रो महत्त्व चाहिँ कुरा के छ भने यो मन्दिरले चाहिँ 84 वर्ष टेकेको रहेछ। र अहिले हाम्रो प्रेसिडेन्ट साहब हाम्रो भोटस काकाको उयस तत्त्वावधानमा यो पूजा गर्न सक्यौँ है। र यो पूजामा चाहिँ सबैलाई स्वागत छ।
त्यो त सोध्नु अलिकति गराउनुहोस्।
अब जानकारी के गर्नु अहिले भयो, हामीभन्दा अलिक यिनीहरू जुनियर छोराहरू हो, पूजाबारे अलिकति जानकारी दिइहाल्नु भयो। मलाई पनि त्यति साह्रो थाहा छैन, भनौँ भने आज 51 वर्ष अगाडिको कुरो रहेछ। तै अब हामी चाहिँ अलिकति मसिनो भने थियौँ र पूजा गर्नु चाहिँ अब यो सबै मामुली कुरो छैन। सरस्वती पूजा जस्तो गाउँ गाउँ मिलेर गर्ने होइन, यो एकदमै राम्रो कन्डिसनले गर्नुपऱ्यो। अब त्यो विशेष गरी 24 घन्टा एकदमै ननस्टप गर्नुपर्छ। रातिको लागि नै हामीलाई अलिकति साह्रो छ, तर हुन त जे पनि के जे आँट्यो त्यही गर्न सक्छौँ हो। र सबैलाई आह्वान छ, पूजामा आइदिनुहोस्, सम्मिलित भइदिनुहोस्, भगवान्को आशीर्वादले पाउनुहोस् हो। र सबैलाई मिलेर चाहिँ यसलाई सक्सेस बनाउँ भन्ने हाम्रो उद्देश्य छ।
हुन्छ।
राम अखण्ड पूजा, त्यो पूजा कुनै सानो तिनो पूजा होइन रहेछ भन्ने चाहिँ पछिबाट हामीले चाल पाउँदैछौँ। अहिले यो पूजा यति डरलाग्दो तरिकाले गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले मात्र गर्नु नसक्ने रहेछौँ। र यसर्थ हामीलाई समग्र गिङवासीको नै हामीलाई सहाराको खाँचो पर्न गयो। र यसैले हजुर सबैलाई हामीले निम्त्याएर तपाईँहरूको सुझाव सहयोग तपाईँहरूले के कति के गर्नु सक्नुहुन्छ त्यही सुझाव राख्नलाई हामीले तपाईँहरूलाई आज निमन्त्रणा दिएर बोलाएको थियौँ र तपाईँहरू अगाडि दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ हजुरहरूलाई। र यो पूजा के हो र कसरी गर्नुपर्छ भनेर हामीलाई थाहा छैन र त्यस विषयमा चाहिँ हामीले मन्दिरको यो जुन चाहिँ हामीले सञ्चालन यो पूजापाठ गर्ने हामीले पण्डितहरूलाई पनि निम्त्याएका थियौँ, तर उहाँहरू आउनु सक्नु भएन आज। र यसले गर्दाखेरि उहाँले पछि टाइम दिएको छ र हामी उहाँसँग नै जोगाजोग गर्नेछौँ। तर यो पूजालाई चाहिँ सफलीभूत भूत बनाएर लैजान चाहिँ हजुर हामी सबैको नै दायित्व बन्न जान्छ जस्तो लाग्छ मलाई चाहिँ। र यसैले आजको हामीले सभामा तपाईँहरूलाई निम्ताएको कारण पनि यही नै हो। र यसैले यति साह्रो लामो म जाँदिनँ किनभने समय एकदमै कम्ती छ। र आजको जुन चाहिँ तपाईँहरूलाई बोलाएको छौँ, हजुर सबैले कस्तो पाराले गर्नुपर्ने, कस्तो हुन्छ यो पूजा, कतिजनालाई त थाहा पनि होला, हामीलाई त थाहा छैन। र त्यो चाहिँ हामीलाई तपाईँहरूले आफ्नो आफ्नो गाउँबाट सुझाव दिए, हामी त्यही सुझावलाई चाहिँ हामीले यहाँ खातामा राखेर भोलिको दिनमा हामी त्यही कार्य गरेर लानेछौँ। अनि हजुरहरूलाई एउटा सबै सबै गाउँलाई तपाईँहरूको गाउँबाट प्रत्येक गाउँबाट नै हामीलाई।
लयमा बनाएको थिएँ, तर त्यो लय त होइन रहेछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। यहीबाट यही मात्रै लय चाहिँ जहाँबाट मान्छे बोलाउनुहुन्छ कमी के अरे कीर्तन गर्ने एकदमै ठिक ठिक टाइम दिएर यही लय मात्रै गाउनुपर्छ। अरूहरू भजन केही चल्दैन, त्यहाँ बोल्नु भएन, परिक्रमा गरुन्जेल। यो ठुलो पदयात्रा हो, त्यो धाममा चाहिँ परिक्रमा गरेर भजन गाउनु चाहिँ ठुलो पदयात्रा पनि हो। मान्छेहरू खाली खुट्टै कहाँदेखि कहाँसम्म पैताला पिल्छाउन्जेल हिँड्छन् होइन, तर हामी त आफ्नो ठाउँमा हिँड्छौँ र त्यस्तो हो।
खानापिना त के भइहाल्छ, त्यो पैसा रुपियाँ पनि अब चन्दा कति उठ्छ त्यो हेरौँ। यत्रो ठुलो मन्दिर छ, फन्ड छ, अनि सबै कुरोमा अब खानेकुरोमा नअत्तालियौँ, पैसामा नअत्तालियौँ। कतिजना पुरोहित हुन्छन्, कति कति दाममा आउँछन्, त्यो मण्डपमा अब कति खर्च लाग्छ, पूजा मण्डपमा कति खर्च लाग्छ, त्योहरू चाहिँ अब निकाल्नुहोस् न। त्यसरी चाहिँ गर्नुपर्छ। तर भजन गाउने चाहिँ त्यही नै सिकाइदिनुपर्छ, त्यति नै हो ल।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।